Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
दर्शकवृन्द नमस्कार। कार्यक्रम यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। नेकपा एमाले महाधिवेशनपछि एक ढिक्का भएर जाने भनिएको थियो, तर त्यसका चालामालाहरू एक ढिक्का हुने खालका देखिएका छैनन्। यसै सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग एमालेका सचिव योगेश भट्टराई हुनुहुन्छ। योगेशजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
म एउटा लाइन पढेर तपाईँलाई सुनाउन चाहेँ। समय बदलियो, परिस्थिति बदलियो, मानिसहरूको जीवनशैली बदलियो, आकांक्षा र आवश्यकता बदलिए, तर हामी स्वयंलाई बदल्न कठिन भइरहेको छ। यो कहाँबाट सार्वजनिक गरियो होला?
यो सम्भवतः मेरो वेबसाइटमा मैले मेरो वेबसाइटका दर्शकहरूलाई स्वागत गर्न लेखेको स्टेटमेन्टबाट तपाईँले लिनुभयो कि जस्तो लाग्छ।
पक्कै पनि। तर तपाईँहरू यति चाम्रो किन हुनुभयो?
खै परिस्थितिले मानिसहरूलाई एकदम चाम्रो बनाइरहेको छ, तर आवश्यकताले मानिसहरू लचक हुनुपर्ने आवश्यकता छ। अहिलेको राजनीतिमा मात्रै होइन कि सबै क्षेत्रमा लचकताका साथ प्रस्तुत भएर मात्रै मुलुकले जित्न सक्छ। तर राजनीतिक दल र विशेष गरी तिनको शीर्ष नेतृत्व तह जो निर्णय गर्छ ती मानिसहरू ज्यादै कठोर भएर गएका छन्। त्यसले गर्दा आवश्यकता अनुसार उनीहरू चल्न सकिरहेका जस्तो लाग्दैन। कठोरताले आजको सन्दर्भमा हामीले सोचेको जस्तो राष्ट्रिय मिसनहरू पुरा हुन सक्दैन। त्यस अर्थमा परिस्थितिले लचकता माग गरिरहेको छ, नेतृत्वको एउटा दूरदर्शिता माग गरिरहेको छ। सिङ्गो एउटा स्टेटमेन्टसिप भन्छौँ नि हामी, स्टेटमेन्टसिपको आवश्यकता परिस्थितिले महसुस गरिरहेको छ। तर आजको समकालीन नेतृत्व जो अघि मैले भने कि निर्णायक तहमा छ, त्यसलाई हेर्दाखेरि स्टेटमेन्टसिपको क्वालिटी भएको नेतृत्व राज्यमा त्यति देखिँदैन।
कि अहिले पार्टी अध्यक्ष केपी ओलीले जसरी पार्टीलाई चलाइराख्नु भएको छ त्यो बेठिक छ?
पछिल्ला केही निर्णय हेर्दाखेरि उहाँले 100% गलत काम गर्नुभएको छ।
जस्तो
जस्तो अब पार्टीका निर्णय गर्ने अथोरिटीहरूलाई बाइपास गरेर जसरी उहाँले केही निर्णय गर्नुभयो, संविधान सभामा एमालेको तर्फबाट सभासद पठाउने कुरा होस् अथवा व्यवस्थापिका संसदमा समितिका सभापतिहरू नियुक्ति गर्ने कुरा होस् अथवा राज्यका कतिपय राजनीतिक नियुक्ति गर्ने कुरामा होस्, यी तमाम कुरामा उहाँले पार्टीका आधिकारिक निर्णयहरूलाई कुनै पनि कन्सल्टेसन नगरिकन र त्यसका बैठक नबसिकन गर्नुभयो। र यी पछिल्ला निर्णय हेर्दाखेरि एउटा लोकतान्त्रिक पार्टीको लोकतान्त्रिक नेताले गर्ने निर्णय भन्दा पनि बढी हुकुमी शैलीमा भएका छन् जस्तो लाग्छ।
तपाईँले पार्टी अध्यक्षलाई ध्यानाकर्षण गराउनुभयो र लज्जित भएको महसुस गर्नुभयो, तर तपाईँको लज्जा उहाँलाई बोध भएन, अब के गर्नुहुन्छ?
होइन, परिस्थिति यस्तो आयो कि अब कहिलेकाहीँ भन्छ नि होइन, यो गर्नेलाई भन्दा देख्नेलाई लाज भन्ने जस्तो एउटा नेपाली उखान छ नि, कहिलेकाहीँ त्यस्तै हुँदो रहेछ। जो लजाउनु पर्ने थियो, जसले शरम मान्नुपर्ने थियो, यस्ता काम गर्दा आफूलाई कमजोर हुन्छ भन्ने महसुस गर्नुपर्ने थियो, यो आम लोकले पचाउने काम होइन भन्ने कुरा महसुस गर्नुपर्ने थियो, ती मानिसहरूले जब त्यो कुरा महसुस गर्दैनन् भने देख्ने मान्छे पनि लज्जित हुनुपर्छ। देख्ने मान्छे लज्जित भएर पनि उनीहरूप्रति सहानुभूति प्रकट गर्नु बाहेक के हुन्छ?
भनेपछि आजको दिनमा निर्वाचित सचिव योगेश भट्टराई लगायतको टिम निरीह, लाचार र आफै किनारामा साँची बस्ने बाहेक अरू केही पनि छैन।
साँची पनि राखेको छैन हामीलाई,
त्यो स्थान पनि प्राप्त छैन,
साँची पनि राख्नु भएको छैन। तर हामी त्यो लाचार हुने अथवा निराश हुने त्यो तहको फ्रस्ट्रेसन हामीमा छैन,
गर्न पनि केही सक्नुहुन्न।
होइन। हामी पार्टीभित्र एउटा लामो सङ्घर्षबाट आएका हौँ, तर अझै लामो सङ्घर्ष गर्नु छ। सङ्घर्षकै प्रतिफल हामी आएका हौँ। हाम्रो एउटा ठुलो टिम आयो, कुनै नेताहरूले विश्वास गरेर अथवा नेताहरूको एकदमै आफ्नो कोटामा परेर हामी आएको होइनौँ। हामी एउटा सङ्घर्षबाट आएका हौँ।
सङ्घर्ष गरेर भन्दा पनि योगेश भट्टराईलाई गुट शिरोमणि पनि भन्दा रहेछन्, गुटै गुटको भर्याङ चढेर योगेश भट्टराई सचिव बन्यो।
होइन, त्यसो भए त सबैले के अनुमान गरेका थियो भने महाधिवेशनको दौरानमा केपी ओलीकै गुट बलियो छ भन्ने धेरैलाई महसुस भएको थियो। त्यसले गर्दा ठुल्ठुला भ्याट्रन हाम्रो नेताहरू पनि पल्टिँदै पल्टिँदै केपी ओलीको गुटमा गए, किनभने त्यो गुट बलियो छ, त्योसँग सामना गर्न सकिँदैन भनेर डरले त्यहाँ गएका हुन् पार्टीका एकदमै घगडा नेताहरू।
हामी त गएनौँ नि।
तर तपाईँको इतिहास त्यही भन्छ योगेशजी, जस्तो तपाईँ वामदेव गौतमको मालेमा हुनुहुन्थ्यो, त्यसपछि फर्किनुभयो झलनाथ खनालको पक्षमा आठौँ महाधिवेशन आउनुभयो, त्यसपछि फेरि केपी ओलीतिर तपाईँ ढल्किनुभयो, त्यसपछि फेरि माधव नेपालतिर जानुभयो। तपाईँको यात्रा त पुरै सर्पको नागबेली जस्तो छ नि।
हामी इस्युको आधारमा नेतालाई समर्थन अथवा विरोध गरेका छौँ। हामीले नेकपा माले बनाउँदाखेरि कमरेड वामदेव गौतमले त्यसको अगुवाई गर्नुभएको थियो र हाम्रा केही मुद्दाहरू थिए, त्यो मुद्दाको आधारमा हामीले गरेका थियौँ र त्यो नेकपा माले बनाउने दौरानमा वामदेवसँग हाम्रो पर्सनली चिनजान पनि थिएन। तर उहाँले पार्टी केन्द्रमा
तपाईँ अनुराग सोबीको त्यति बेला अध्यक्ष भइसक्नु भएको थियो योगेशजी, यसरी
पर्सनली उहाँसँग त्यस्तो धेरै टच थिएन हाम्रो। अनुराग सोबीको अध्यक्ष त म थिएँ, भए पनि हामी आफ्नो प्रणालीबाट काम गरेका थियौँ, उहाँसँग व्यक्तिगत हिसाबले कुनै त्यस्तो लगाव पनि थिएन। तर मुद्दाले हामीलाई एक ठाउँ ल्याएको थियो र मुद्दाले एक ठाउँ ल्याउँदाखेरि हामी उहाँसँग नजिक हुँदै गयौँ र पार्टी निर्माणको क्रममा नेकपा माले बनाएर काम गऱ्यौँ। लामो समय त्यहाँ काम गऱ्यौँ, एउटा अनुभव हामीले हासिल गऱ्यौँ र फेरि नेकपा एमालेमा पार्टी एकीकरण भयो। त्यस दौरानमा उहाँसँग हाम्रा केही नेकपा एमालेमा आइसकेपछि वामदेवसँग हाम्रा केही कुरा मिलेन। त्यसो हुँदा सातौँ महाधिवेशन जो जनकपुरमा भएको थियो नेकपा एमालेको, त्यो बेला हामी वामदेव कौरसँग भएनौँ, उहाँ अलग ठाउँमा उभिनुभयो। त्यो बेला पनि उहाँ केपी ओलीको पक्षमा उभिनुभयो, हामी त्यो पक्षमा उभिएनौँ र हामी कमरेड माधव नेपालको पक्षमा उहाँलाई सहयोग गऱ्यौँ सातौँ महाधिवेशनमा। आठौँ महाधिवेशनमा आउँदा वामदेव खनाल र हाम्रो बिचमा फेरि एउटा सहकार्य भयो र हामी सबैले झलनाथ खनाललाई समर्थन गऱ्यौँ। त्यो एउटा विशेष परिस्थिति थियो, खास गरिकन माघ 19मा राजा ज्ञानेन्द्रले प्रजातन्त्रलाई कु गरेको अवस्था थियो। त्यस्तो बेलामा नेकपा एमालेलाई अति दक्षिणपन्थी र अति उग्र वामपन्थी बाटोबाट जान जोगाउनु पर्ने थियो। त्यो खतरा नेकपा एमाले भित्र थियो, किनभने एकातिर राजा ज्ञानेन्द्रको कदमको विरुद्धमा आक्रोशित भएर नेकपा माओवादी जस्तै हतियार बोकेर जानुपर्छ भन्ने दृष्टिकोण पनि एमाले भित्र आउँदै थियो र अर्कोतिर अब राजाले 15-20 वर्ष खान्छन्, 17 सालपछि पनि त खाइहाले, 30 वर्ष जति खाएका थिए, त्यसो हुनाले अब पनि राजाले खान्छन्, त्यसैले राजासँग नै सुलह गरेर अगाडि जानुपर्छ भन्ने पनि विचार एमाले भित्र थियो, नेकपा एमालेमा। त्यो दुईटा बीचबाट नेकपा एमालेलाई एउटा वामपन्थी र लोकतन्त्रवादी पार्टीको रूपमा कायम गरिराख्ने र बृहत लोकतान्त्रिक मोर्चा बनाउँदै निरङ्कुशताको विरुद्ध लड्नुपर्छ भन्ने दृष्टिकोण झलनाथ खनालले अगाडि सार्नुभयो। तर झलनाथ खनाललाई आठौँ महाधिवेशनमा हामीले समर्थन गर्ने मुख्य आधार त्यही थियो। उहाँले सही एउटा राजनीतिक हिसाबले सही दृष्टिकोण त्यो बेला ल्याउनु भयो।
तर तर्क जतिसुकै होला, तर तर्क आफैमा तथ्य नहुन सक्छ योगेशजी। जस्तो तपाईँले कुनै बेला महेश बस्नेतलाई युवा सङ्घको अध्यक्ष बनाउन इन्चार्ज हुँदा निकै कम्मर कसेर लाग्नुभयो, आफ्नो हुँदो नभएपछि फेरि विरोध गर्न थाल्नुभयो, तपाईँ अलिकति एकाङ्गी हुनुहुन्छ।
होइन, महेशजीलाई अध्यक्ष बनाउने कुरामा म युवा सङ्घको इन्चार्ज भएको बेला तपाईँले ठिकै प्रसङ्ग उठाउनुभयो। त्यो बेला पार्टीभित्र मैले युवा सङ्घमा चुनाव नगरौँ, किनभने एमाले वास्तवमा चुनावको कारणले, आन्तरिक चुनावको कारणले पनि थिलथिलो भएको छ, मान्छेका मनहरू छिया छिया भएका छन्। हामी जति उन्मुक्त भएर तपाईँको अगाडि बोल्न सक्थ्यौँ त्यति बोल्ने साहस पनि हामीसँग छैन, किनभने पार्टीभित्रको आन्तरिक द्वन्द्वले हामी आफै त्यो हाम्रो त्यो साहसै गिरेको जस्तो लाग्छ कहिलेकाहीँ हामीलाई। त्यसो भएको हुनाले यो पार्टीलाई छिया छिया नबनाऊ, होइन, लडे पनि भिडे पनि माधव नेपाल, केपी ओली, झलनाथ खनाल भिडे भयो नि त, किन हामी तल तल मान्छेलाई भिडाउँदै हिँड्ने? एउटा सहमति गरौँ, एउटा बृहत सहमति युवा सङ्घभित्र गरौँ, त्यसका निम्ति महेश बस्नेतलाई नै अध्यक्ष बनाएर जान सकिन्छ। उहाँ अघिल्लोपटक अध्यक्ष हुनुभएको छ र उहाँलाई मैले महेश बस्नेतलाई धेरै पटक बोलाएर छलफल पनि मैले गरेको छु। तपाईँ जुन ट्र्याकबाट चर्चामा आउनुभएको छ, तपाईँको चर्चा एउटा पार्टी अध्यक्षको भन्दा ज्यादा बढी छ, यो यथार्थ पनि हो, ज्यादा बढी छ। नेपालका अहिलेका नेताहरूमा महेश बस्नेतको चर्चा नभएको होइन, छ, प्रशस्तै छ। तपाईँले म्याक्सिमम चर्चा पाउनुभएको छ, तर तपाईँ एकपल्ट सोच्नुहोस् तपाईँको चर्चा पोजिटिभ एङ्गलबाट भएको छ कि नेगेटिभ एङ्गलबाट भएको छ। त्यसैले तपाईँले अब ट्र्याक चेन्ज गर्नुहोस्, तपाईँ अब आफूलाई बढी पोलिटिकल बनाउनुहोस्, होइन। तपाईँलाई पोलिटिकल मानिरहेका छैनन् मान्छेले, तपाईँ पोलिटिकल हुनुहुन्छ होला तर मानिरहेका छैनन् त। त्यसो भएको हुनाले मान्छेका दिमागमा तपाईँको बारेमा जुन एउटा नक्सा छ त्यो नक्सा बदल्नुहोस्, तपाईँका निम्ति ठुलो अवसर छ भनेर मैले पटक पटक उहाँलाई अर्को ट्र्याकबाट हिँड्नको निम्ति त्यो उत्साहित गर्ने प्रयत्न पनि गरेको छु र त्यस बापत त्यो कारणले कतिपय उहाँमा बदलाव पनि आएको मैले देखाएको थिएँ।
त्यही बदलावका कारण उहाँ मन्त्री पनि हुनुभयो।
अब त्यो कारणले हुनुभयो कि के कारणले हुनुभयो म यो भन्न सक्दिनँ।
आजको दिनमा महेश बस्नेत मन्त्री हुँदा तपाईँ कति सन्तुष्ट अथवा कति असन्तुष्ट अथवा के छ तपाईँको?
होइन, महेश बस्नेत मन्त्री हुँदा अथवा एबिसिडी कोही मन्त्री हुँदा मलाई कुनै दुःख छैन। तर दुःख हामीले यस मानेमा प्रकट गरेका हौँ कि मेरो पार्टी अध्यक्षले मन्त्रीहरू जसरी फाल्नुभयो अथवा नियुक्ति गर्नुभयो, यो कुनै एउटा डेमोक्रेटिक चरित्र होइन। यो राजाको हुकुमी शासनमा पनि नसुहाउने कुरा उहाँले गर्नुभयो। कायम भएका मन्त्रीहरूको बारेमा उहाँकोमा चाहिँ ती मन्त्रीहरूको बारेमा टिप्पणी के हो सार्वजनिक गर्नुभएको छैन। मेरो पार्टी अध्यक्षको सचिवालयले एउटा स्टेटमेन्ट पनि दिएको छैन। यो कारणले मैले मन्त्री बर्खास्त गरेँ, बर्खास्त गर्नको निम्ति मैले सिफारिस गरेँ र यो कारणले मैले नयाँ मन्त्रीहरू नियुक्ति गर्नको निम्ति प्रधानमन्त्रीलाई पार्टीको तर्फबाट सिफारिस गरेँ भनेर एउटा स्टेटमेन्ट पनि मेरो पार्टीको अध्यक्षको सचिवालयबाट आएको छैन। भनेपछि योभन्दा हुकुमी कुरा के हुन्छ?
त्योभन्दा हुकुमी कुरा अर्को हुँदैन भने तपाईँहरू किन सहेर बस्नु भएको छ? तपाईँहरूले गुनासो गर्ने मात्रै हो कि अरू केही एक्सन पनि हुन्छ?
एक्सनहरू हुन्छन्, परिस्थितिले माग गर्दैछन् एक्सनहरू।
के हुन्छ? ए अझै पुगेको छैन, अझ दुई चार धक्का तपाईँहरूलाई चाहियो।
होइन, यो अन्तरसङ्घर्ष हो, लामो छ, आजको भोलि यो छिनोफानो हुँदैन हैन। हामीले महाधिवेशनबाट आएपछि उहाँलाई पूर्णतः सहयोग गर्ने वचन दिएका थियौँ, तर हामीले कुनै सार्वजनिक ढङ्गले उहाँको बतखै पनि गरेनौँ। हामीलाई के विश्वास थियो भने केपी कमरेडले जसरी एउटा संवेदनशील स्टेटमेन्ट दिनुभयो बल्खुमा, मेरो लागि जीवन छोटो छ, त्यस कारणले म राम्रो कामहरू गर्छु भनेर स्टेटमेन्ट दिनुभएको थियो। त्यसबाट हामी वास्तवमा मोहित पनि भयौँ। त पछि मैले बैठकमा भने, अध्यक्ष कमरेड तपाईँको यो स्टेटमेन्टहरू खालि मायाजाल मात्रै रहेछन्, भ्रम मात्रै रहेछन् हैन। तपाईँले त एकदमै माथि आकाशबाट एमालेलाई हेर्नु पर्थ्यो, कमसेकम पनि 35,000 38,000 फिटमा प्लेन उड्छ त्यो इन्टरनेसनल फ्लाइटहरू, त्यति माथिबाट एमालेलाई हेर्ने हो भने त एमाले सबै समान देखिन्छ। तर तपाईँ त एकदम तल तल सिँढीबाट एमाले हेर्दै हुनुहुन्छ। तलबाट सिँढीबाट एमाले हेरेपछि त्यहाँ किरा फट्याङ्ग्रा फोहोर होइन सबै देख्नुहुन्छ र तपाईँ त्यसप्रति मोहित हुन थाल्नुहुन्छ होइन। तपाईँ पार्टी अध्यक्ष भएर चाहिँ गुटको संरक्षक बन्ने, हामीले यही भनेको छौँ र हामीलाई यो कदापि सही छैन।
तपाईँले भन्नुभयो, तपाईँले लेख्नुभयो, गुनासो गर्नुभयो, तर कतै टेरपुच्छर लागेन।
होइन। यो टेरपुच्छर लाग्ने अथवा नलाग्ने कुरा अलग छ, तर यसले पार्टीभित्र हाम्रो पक्षमा एउटा जनमत निर्माण गरेको छ। र म तपाईँलाई आज भन्न चाहन्छु कि महाधिवेशनमा कमरेड केपी ओलीलाई भोट दिएका असंख्य साथीहरू आज पछुताइरहेका छन्। वास्तवमा हामीले गलत ठाउँमा भोट हाल्यौँ भनिरहेका छौँ। हाम्रो लागि त्यो नै ठुलो जित।
ती त भन्ने कुरा न हुन्,
होइन, मान्छे एउटा आफ्नो गल्ती महसुस गर्छ भने त्योभन्दा ठुलो कुरा के हुन्छ?
तर त्यसको प्रमाण देखिने अथवा त्यसको तथ्यमा देखिने, ठोस रूपमा देखिने आधार के छ तपाईँहरूसँग?
होइन, भर्खर त 2 महिना बितेको छ नि महाधिवेशन हो, 5 वर्ष केपी ओलीको त टर्म त 5 वर्ष छ नि।
भनेपछि तपाईँको कुरा सुन्दा नेकपा एमालेको गुटबन्दीको जुन भुमरी छ त्यो अझ बढ्दो छ।
होइन, त्यो पार्टी अध्यक्षले बढाउन चाहनु भने यो बढ्छ। पार्टी अध्यक्षले यसलाई नियन्त्रण गर्न चाहनुभयो र आफूलाई त्यस ढङ्गले चलाउन चाहनुभयो भने नेपालको इतिहासले, खास गरी नेकपा एमालेको इतिहासले कमरेड केपी ओलीका निम्ति यो ठुलो एउटा अपर्च्युनिटी पनि हो।
उहाँले त तपाईँहरूलाई नै नियन्त्रण गरिदिने, दाब दिने खेल खेलिदिनु भयो भन्ने,
यदि उहाँले पार्टीलाई हिजोको जुन पार्टी 8औं 7औं महाधिवेशनपछि जुन गुटबन्दीको थिलथिलोमा एमाले बसेका छ, मान्छेहरू एउटा भक्कानु भएर रोएर बस्छन् एमालेहरू, त्यसमाथि उहाँले न्याय गर्न सक्नुभयो भने मलाई लाग्छ केपी ओली कमरेडका नभने पनि देशभरि धेरै शालिगहरू बन्नेछ,
नत्र
नत्र गाह्रो छ।
नत्र के हुन्छ?
नत्र उहाँ एउटा इतिहासमा एमालेको अध्यक्ष हुनुभयो,
अध्यक्षबाट दायाँ बायाँ हुनुहुन्न
त्यसबाट त कसले हटाउँछ?
भनेपछि 5 वर्षसम्म तपाईँहरू सहने मुडमा हुनुहुन्छ।
अनि सहने होइन, यो त राजनीतिक सङ्घर्षको क्रममा विरोध हुन्छन्, फेरि अब मिलाप पनि होला नि, एउटै पार्टी हो होइन, उहाँले पनि अलग पार्टी बनाउनुहुन्न, हामी पनि अलग पार्टी पनि बनाउँदैनौँ होइन।
फेरि त्यसमा तपाईँ माहिर पनि हुनुहुन्छ।
एउटै पार्टीभित्रका अन्तरसङ्घर्षका जहाँसम्मका सीमा हुन् ती सीमाहरूलाई म्याक्सिमम युज गरिन्छ। र मैले अस्ति बैठकमा प्रष्टै ढङ्गले पार्टी अध्यक्षलाई भनेको छु, किन बाहिर विरोध गर्दै हिँड्नुभयो भन्ने प्रसङ्ग पनि आयो होइन। हामीले भन्यौँ, मैले भने पार्टीभित्रको स्पेस तपाईँले खुम्च्याउनुहुन्छ भने एउटा राजनीतिक प्राणी पार्टी बाहिरको स्पेसलाई प्रयोग गर्छ। मैले उहाँलाई भने पार्टीभित्रको स्पेस जति तपाईँ तन्काउनुहुन्छ पार्टी बाहिरका स्पेसहरू खुम्चिँदै जान्छ। त हाम्रो पार्टी अध्यक्षका क्रियाकलापले पार्टीभित्रका स्पेस खुम्चिए, निर्णय गर्न हामीलाई बोलाइएको छैन, निर्णय गर्ने ठाउँमा हामी छौँ होइन, हामी सञ्चार माध्यमहरूबाट थाहा पाउँछौँ। भनेपछि हामी पनि कहाँ आएर प्रतिक्रिया दिने त भन्दा तपाईँकोमा आएर प्रतिक्रिया दिने। आजको डेमोक्रेटिक पार्टीमा फेरि यो अनौठो छैन नि होइन। नेकपा एमालेसँग के गोपनीयता छ, कुनै पार्टीसँग के गोपनीयता छ, मिलिट्री हेडक्वार्टरमा के गोपनीयता छ, जासुसी संयन्त्रहरूमा के गोपनीयता छ? फेरि जासुसी संयन्त्र अथवा मिलिट्री हेडक्वार्टर जस्तो त होइन नि राजनीतिक दल त।
अब एकैछिन तपाईँहरूको विधानतिर जाउँ। तपाईँहरूले विधान के बनाउनु भयो भने कार्यविधि कि केन्द्रीय समितिको उम्मेद्वार भइसकेपछि जुनसुकै पोजिसनमा भएको मान्छेले पनि आफ्नो पोजिसन त्याग्नुपर्ने, कुनै कमिटीमा भएको तलको, त्यो कहिले लागू हुन्छ?
तलको त्यो लागू भइ नै सक्यो, हुने क्रममै छ। धेरै जिल्ला कमिटीका अध्यक्षहरू जो केन्द्रीय कमिटीमा आउनुभएको थियो चुनिएर अथवा चुनिने प्रक्रियामा आउनुभयो, चुनिन सक्नु भएन, उहाँहरू दुइटै चुनिनेले पनि र चुन्ने प्रक्रियामा आएर नचुनिनेले पनि जिल्ला कमिटीका अध्यक्ष, सचिव, उपाध्यक्ष जो हुनुहुन्थ्यो उहाँहरूले छोड्ने क्रममा हुनुहुन्छ, छोडिरहनु भएको छ।
विद्या भण्डारीले महिला सङ्घ कहिले छोड्नुहुन्छ?
होइन, यो जनसङ्गठनको बारेमा यो विधानमा उल्लेख भएको छैन।
वामदेव गौतमले किसान सङ्घ कहिले?
होइन, जनसङ्गठनका अध्यक्षहरू पार्टीका केन्द्रीय सदस्य हुने कि नहुने भन्ने विधानमा कहीँ पनि लेखेको छैन। त्यस आधारमा उहाँहरू रहन सक्नुहुन्छ। तर मोरल प्रश्न के उठ्छ भने पार्टीका उपाध्यक्षहरू अथवा पार्टीका पदाधिकारीहरू कुनै एउटा जनसङ्गठनको अध्यक्ष अथवा त्यो सङ्गठनमा बस्ने कि नबस्ने भन्ने प्रश्न व्यक्तिगत हिसाबले मोरल उहाँहरूलाई नै हो।
जहाँ नैतिकताको कुरै छैन त्यहाँ नैतिकताको कुराले कसले पद छाड्छ?
त्यसमा पनि हाम्रो विद्या कमिटीको कुरा गर्ने हो भने त उहाँ त करिब 15-16 वर्ष अनिमसङ्घको अध्यक्ष भइसक्नुभयो।
जस्तो महेश बस्नेत मन्त्री हुनुभयो, उहाँ केन्द्रीय समितिको उम्मेद्वार हुनुहुन्थ्यो, हार्नुभयो। निरूपाल वैकल्पिक केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ जुनियर हुँदाहुँदै पनि अहिले कार्यवाहक अध्यक्ष पाउनु भएको छ। तपाईँले केही गर्नु
होइन, केन्द्रीय कमिटीमा पराजित भएको कारणले उहाँले कार्यभार दिएको होइन, उहाँ मन्त्री भएको कारणले त्यो काम गर्न भ्याइँदैन, फुर्सद निस्किँदैन भनेर कार्यभार दिएको होला जस्तो लाग्छ मलाई।
कि वैकल्पिक केन्द्रीय सदस्य हुनुहुन्छ? तर त्यहाँ अरू उपाध्यक्षहरू पनि सिनियर रहेछन्, तर तपाईँहरू केही गर्न सक्नुहुन्न।
थिए। होइन, अब गुटबन्दीमा यो भइ नै रहेको छ, जुन कुरा बेठीको त्यो भइरहेको छ।
भनेपछि एमालेको दिशा के त अब?
एमालेको दिशा त हामीले महाधिवेशनमा बडा राम्रो दिशा नै पास गरेका छौँ, होइन। पार्टीलाई अब उत्पादनको कामसँग जोड्ने, श्रमसँग जोड्ने, यो देशमा अब सामन्तवाद छैन, पुँजीवाद आयो, त्यसैले पुँजीवादी क्रान्ति सम्पन्न भएको हुनाले अब राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादी दिशामा अगाडि बढ्ने यो दिशा हो र त्यो दिशालाई नेतृत्व गर्न कमरेड केपी ओलीलाई महाधिवेशनले चुनेको हो।
तर ईश्वर पोखरेलले युवा सङ्घकै कार्यक्रममा के भन्नु भने हामी महाधिवेशनमा नेतृत्वमा बढी केन्द्रित भयौँ, नीतिगत कुरामा हामी कम केन्द्रित भयौँ र नीतिगत कुराहरू फेरि पुनरावलोकन पनि हुन सक्छन् भनेर भन्नुभयो।
अर्को महाधिवेशनमा हुन्छ। अब यो महाधिवेशनले गरेर निर्णय त पुनरावलोकन हुँदैनन्, जे भए ती निर्णय भए। तर
समाजको विकास चरण कहाँ छ भन्ने बारेमा उहाँहरूको असहमति हुँदाहुँदै उहाँहरू अध्यक्ष हुनुभएको छ।
हो, केपी कमरेडको असहमति थियो र उहाँले पछिल्लो कालमा बैठकमा पनि राख्नु भएको थियो, तर राखे पनि उहाँले यो महाधिवेशनको निर्णय हो, मैले स्वीकारेर जानुपर्छ भन्नुभएको छ।
भनेपछि ढाडमा बोकेको नीति मस्तिष्कले बोक्न सक्छ?
बोक्नु पर्यो, बोक्नको निम्ति उहाँलाई जिम्मेदारी दिएको हो नि त।
छाँट देखिँदैन भन्नुहुन्छ आफै?
होइन, एकाध घटनाबाट सम्पूर्ण 5 वर्षको अनुमान अहिले म गर्न सक्दिनँ। यो केही घटना हुन्, 2 महिनाका घटना हुन्। उहाँले केही प्रतिशोध पूर्ण काम गर्नुभएको छ, केही इगोहरू उहाँले देखाउनु भएको छ। उहाँलाई लाग्दो हो पार्टीको अध्यक्ष भएर शासक भएपछि यस्तै गर्नुपर्छ। एउटा त उहाँलाई पार्टी अध्यक्ष हुने अथवा पार्टीको पक्ष हुने इतिहास नै उहाँको छोटो छ। पार्टीको पक्ष उहाँ धेरै कम हुनुभएको छ विगतमा। पार्टीभित्र पनि एक किसिमले कोट अनकोट उहाँ अपोजिसनमै बस्नुभयो नि। त्यसले गर्दा गुटहरू चलाउनु भयो, गुटहरू चलाउँदाखेरि आदेशबाटै चल्थ्यो। बेसिकली उहाँको गुट उहाँकै सम्पूर्ण प्लानमा चलेको हुनाले अरू कसैले क्वेसन पनि उठाएनन् होला उहाँको गुटभित्र, किनभने त्यो गुटका निम्ति चाहिने भौतिक आर्थिक व्यवस्थापनदेखि लिएर मान्छेका व्यवस्थापनदेखि अरन खटन प्रशासन सबै उहाँले गर्नुभयो। अरू कोही सेकेन्ड मान्छे त्यो गर्न सक्ने ल्यागतको थिएन, आज पनि छैन उहाँको गुटमा। त्यसो हुनाले उहाँले नै सर्वे सर्वा भएर गुट चलाउँदाखेरि पार्टीको पक्ष भएर चलाउनको निम्ति अनुभवहरू थिएनन्। त्यस कारण यो 2 महिना उहाँले जे गर्नुभएको छ, हिजोका गुटहरूको अभ्यासबाट नै केही कुरा भएका होलान्। त्यस कारण हाम्रो विश्वास छ कि क्रमशः उहाँले पनि पार्टी पक्ष भएर काम गर्नुहुनेछ। पार्टी पक्ष भएर काम गर्दा यस्ता केही गल्ती कमजोरीहरू भोलि सच्चिने दौरानमा पनि जालान् र हामी पनि उहाँलाई त्यो सच्चिनको निम्ति सहयोग गर्छौँ।
आजको दिनमा तपाईँसँग ठ्याक्कै ठोस रूपमा एमाले यो गतिमा जान्छ, अध्यक्षजी यसरी जानुहुन्छ भन्नलाई केही छैन, आशा र भर मात्रै छ।
होइन, एमाले एकदम सही दिशामा जान्छ।
नेतृत्व गलत भइसकेपछि एमाले कसरी सही दिशामा जान्छ?
यो संविधान बनाउने, शान्ति प्रक्रियालाई टुङ्ग्याउने यावत जे अहिलेका कार्यभार छन् त्यो कार्यभारमा नेकपा एमाले भित्र हामी एकमत छौँ।
आज तपाईँले यो भन्न सक्नु भएको छैन कि हाम्रो अध्यक्षको क्रियाकलाप ठिक छ, उहाँले लिने नीति ठिक हुन्छ भनेर भनिसक राख्न सक्नु भएको छैन भनेपछि
अध्यक्षका केही निर्णयहरू गलत छन्,
मुख्य निर्णयहरू केही होइन त, अधिकांश निर्णयहरू तपाईँले भनेका गल्ती भए।
गलत छन्। अब अझै पनि अध्यक्षले सयौं निर्णय गर्नुहुन्छ, यति निर्णय अन्तिम होइन। ती सयौं निर्णय गर्ने क्रममा उहाँ सच्चिनुहुन्छ।
त्यो तपाईँको आशा भयो,
त्यो बाहेक उहाँसँग के बाटो छ?
बाटो त देखाइदिनु भयो गरेर।
हैन, यो त एकदमै छोटो बाटो हो। पार्टीको नेता भनेको चाहिँ 100 मिटर दौडिन आएको होइन, यो कमसेकम म्याराथन दौडमा आउँछ। यो त 100 मिटर दौडे जस्तो भयो, 100 मिटर दौडिने खाजा सामल पनि उहाँसँग छैन, जबकि म्याराथन दौडिनुपर्छ। र म्याराथन दौडिने पनि एक्लै कोही दौडिन सक्दैन, सहयोगीहरूसहित नै दौडिने हो। र नेकपा एमाले एकल नेतृत्वमा हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुँदैन।
उहाँलाई योगेश भट्टराई चाहिएन, महेश बस्नेतहरू हुँदा हुन्छ नि त फेरि।
अनि त्यो उहाँको चोइस हो, त्यसमा मेरो कुनै टिप्पणी छैन। म नभए पनि उहाँलाई के भर पर्यो? म हिजो पनि थिइनँ नि उहाँसँग, होइन, हिजो पनि म उहाँसँग थिइनँ नि।
उहाँ त सहयोगी लिएरै दौड्नु भएको छ नि,
महाधिवेशनमा खुल्ला खुल्ला म उहाँको विपक्षमा थिएँ नि, के बिग्रियो त उहाँलाई?
तर आज तपाईँ एउटा कुनै गुटको नेता होइन, सचिव हो नि पदाधिकारीको।
तर यति कुरा चाहिँ प्रश्न हो कि आजका दिनमा हिजो महाधिवेशनका दौरानमा अथवा त्योभन्दा अगाडि उहाँले मसँग कन्सल्टेसन गर्नुपर्ने, सरसल्लाह गर्नुपर्ने कुनै बाध्यता उहाँसँग थिएन। तर आज महाधिवेशन पछाडि म जस्ता र म जस्ता साथीहरूसँग सल्लाह गर्नुपर्ने, कन्सल्टेसन गर्नुपर्ने, सहमति लिनुपर्ने अनिवार्य प्रावधान छ।
त्यो प्रावधान मिच्दा पनि केही हुँदो रहेनछ फेरि।
त्यसकारण आज हामी नभइकन उहाँले जुन काम गर्नुहुन्छ ती कामहरू, त्यस कारणले ती कामहरू म चाहिँ कोल्टे परेका छन्, ती सन्तुलनमा उभिया छैनन्।
तर योगेश भट्टराईजी, तपाईँले अनिवार्य प्रावधान छ भन्नुभयो, त्यो प्रावधान मिच्दा पनि तपाईँ अध्यक्षलाई गुनासो मात्रै गर्न सक्नुहुन्छ, दण्डित गर्न सक्नुहुन्न भनेपछि एमालेको जनवादी केन्द्रीयता अथवा लोकतान्त्रिकता के हो?
होइन, अध्यक्षलाई दण्डित गर्ने भनेको निकै ठुलो अन्तिम फैसला हुन्छ त्यो। एमाले त्यहाँसम्म पुग्ला भन्ने म ठान्दिनँ। त पुगेछ भने त ठिकै छ, वैधानिक प्रावधानहरू छन् नि त। अध्यक्षलाई तपाईँको यदि हामीले नियन्त्रण गर्न सकेनौँ भने राष्ट्रिय प्रतिनिधि परिषद छ, राष्ट्रिय प्रतिनिधि परिषदले नियन्त्रण गर्ने अधिकार छन्। अझै हामीले भनेका छौँ पार्टी अध्यक्ष कमरेड केपी ओलीलाई, तपाईँलाई हामी जस्ता मान्छेहरू पदाधिकारी जितेर आएको अलिकति टेन्सन भइरहेको छ नि त, उहाँलाई टेन्सन भएको छ, वास्तवमा यी किन बोल्छन् मेरा विरुद्धमा, यी नभएको अझै मजाले कति काम गर्न पाइन्थ्यो होइन, मलाई त्यो पनि लाग्यो होला नि। त्यस कारणले हामीले भनेका छौँ कि त्यसो भए तपाईँले अहिले प्रतिनिधि जो महाधिवेशनका छन् ती महाधिवेशनका प्रतिनिधिलाई बोलाएर फेरि एकपल्ट विशेष महाधिवेशन गरेर चुनाव गरौँ, ठिकै छ नि त, एकपल्ट फेरि टेस्ट हुनुहोस् न त
त्यो भन्दै सक्नुभयो।
भनिसकेको छौँ हामीले, फेरि पनि भन्छौँ।
तर
हाम्रो अध्यक्षलाई हिम्मत छ भने एकपल्ट यो दसैँ अगाडि नै सबै प्रतिनिधिलाई डाकेर मलाई काम गर्न दिएनन्, त्यस कारण यी सबैलाई हराइदिनु भनेर चाहिँ एकपल्ट फेरि चुनाव गराउनुहोस्। यो हाम्रो चुनौती नै हो।
चुनावको समीक्षा गर्दा नि योगेशजी, हिजो विगतमा माले राजनीति गरेका पार्टी विभाजनपछि ती सबै जिते, हिजो एमालेमै रहेकाहरू पराजित भए अथवा उनीहरू बाँडिए नि।
अनि एउटा अब त्यो माले एमाले भन्ने तुस त अब त्यति धेरै छैन, होइन, थिएन, त्यस्तो कहाँ हुन्छ होइन।
तपाईँहरूको साँठगाँठ थियो कि भित्रभित्र? तर रिजल्ट त्यस्तै देखियो नि।
हिजो नेकपा मालेतिर भएका दर्जनौँ साथीहरू पराजित भए, केशवलाल श्रेष्ठ, रघुवीर महासेठ, बलराम बास्कोटा, यी सबै त हिजोका माले पृष्ठभूमिका साथीहरू हुन् नि, बसन्त मानन्धर,
तर चर्चित अनुहारहरू सबै जित्नुभयो, राम्रै मत ल्याएर जित्नुभयो।
दीपक भट्ट।
तपाईँको अथवा तपाईँको टिमका धेरैको राम्रो मत आउँदा तपाईँको पक्षको अध्यक्ष हार्नुभयो, त्यो पनि खाली राखेर।
त्यही त, अब यो त हामीले समीक्षा गर्नुपर्छ, यस्तो कहिलेकाहीँ हुनसक्छ होइन। सबै टिम एउटैको पार्टीभित्र नजिताउनु प्रतिनिधिहरूको सही दृष्टिकोण होला भन्ने म ठान्दछु। किनभने पार्टी कुनै एकल गुटबाट निर्देशित भयो भने पार्टीमा धेरै ठुलो सङ्ख्या पलायन हुन्छ। कि त आत्मसमर्पण गर्नु पर्यो, राजनीतिमा आत्मसमर्पण ज्यादै कम हुन्छ, किनभने स्वाभिमान पूर्ण ढङ्गले राजनीति गरेर मान्छेहरू झुक्दैनन्। गल्ती भयो भने स्वीकार्छन् तर झुक्दैनन्, तर पलायन हुने खतरा हुन्छ, राजनीति छोडिदिन्छन्। नेकपा एमालेको हिस्ट्रीमा म तपाईँलाई भन्न चाहन्छु, 39 सालमा हाम्रो एउटा ठुलो विवाद भयो। सीपी मैनाली एकातिर हुनुभयो, तर पार्टीको सिङ्गो केन्द्रीय कमिटी बहुमत एकातिर भयो। त्यो बेला पार्टीभित्रको अन्तर्विरोध ठिक ढङ्गले चल्न नसक्दाखेरि त्यो क्रममा विकसित भएका सयौं दर्जनौं सयौं साथीहरू जो एकदमै क्रिम थिए र आज सम्भवतः पार्टीको अध्यक्ष हुन सक्थे, महासचिव हुन सक्थे, पदाधिकारी हुन सक्थे, नेकपा एमाले चलाउने ठाउँमा हुन्थे, ती मानिसहरू आज पार्टीबाट पलायन भए त कति एनजिओमा काम गर्छन्, कति विदेशमा काम गर्छन्।
त्यो इतिहास हेर्दा दोस्रो महाधिवेशनमा सायद हुनुपर्छ पुष्पलालको नीति पारित भयो, तर तुलसीलाल अमात्य महासचिव हुनुभयो, पार्टी विभाजितको श्रृङ्खला सुरु भयो।
के सर?
अहिले त्यस्तो देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, नेकपा एमाले विभाजनको दिशातिर जाँदै जाँदैन। नेकपा एमाले अब एउटा म्याच्योर्ड तपाईँको डेमोक्रेटिक पार्टीको रूपमा स्थापित भएको छ।
जहाँ जसले जे गर्दा पनि हुन्छ,
यसभित्र होइन, त्यो जे गर्दा कहिलेकाहीँ गर्छन् र त्यसलाई दण्डित गर्ने संयन्त्रहरू यहाँभित्र छन्,
तर ती निष्प्रभावी छन्,
सधैँ निष्प्रभावी बस्दैन।
अहिले भइरहेका छन्।
होइन, ऐन मौकामा त्यसको उपयोग होला।
गौडा कुरेर बस्नु भएको छ,
होइन, पार्टीमा एकदमै हार्ड एन्ड फास्ट पनि हुँदैन नि। आजको भोलि ओभरनाइट रिजल्ट पनि हामीले खोजेका छैनौँ,
तर पार्टी भनेको परिवार पनि होइन नि, जहाँ जसले जे गर्दा पनि हुन्छ। अथवा
हुँदै होइन नि। यो त तपाईँको पार्टी भने त एउटा सार्वजनिक संस्था हो, होइन? यसले गरेका कामहरू राज्यले समेत यसले गरेका कामहरूलाई राज्यले समेत वाच गरिरहेको छ। निर्वाचन आयोगमा हामी पार्टीको लेखाको अडिट बुझाउनु पर्छ, होइन? संसदका थुप्रै समितिहरूले भोलि आवश्यक पर्यो भने नेकपा एमालेको नेतृत्वलाई ल्याएर चाहिँ बयान लिन सक्छ, अख्तियारले हेर्छ। भने चाहिँ पार्टी त एउटा सार्वजनिक संस्था हो, भने चाहिँ सार्वजनिक संस्थामा त कुनै व्यक्तिको हुकुमी शासन कसरी हुन्छ र?
तर भइराखेको छ भन्नुहुन्छ तपाईँ, तर तपाईँले भन्नुभयो कि भइराखेको छ।
हुँदै हुँदैन के। यो गलत दिशामा जाँदैछ, त्यो दिशालाई हामी सच्याउँछौँ। पहिला
कसरी? मैले फेरि पनि सोधेँ कसरी,
होइन, हाम्रो पार्टी अध्यक्षलाई यो कुरा थाहा हुनेछ कि म यो बाटोबाट हिँडेर पार लाउन सक्दिनँ भन्ने कुरा एकाध दिनमै थाहा हुनेछ।
कहिलेसम्म?
छिटै होइन, छिटै नै थाहा पाउनुहुन्छ उहाँले,
मलाई मिति चाहियो, मिति चाहियो योगेशजी।
छिटै थाहा पाउनुहुन्छ। र हाम्रो शुभकामना उहाँलाई के छ भने पार्टी नबिग्रिँदै र उहाँ आफू असफल भएको निष्कर्षमा नपुग्दै उहाँ सच्चिनुहोस्।
आइदिनु भयो, हामी आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ यक्ष प्रश्नमा र हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका सचिव योगेश भट्टराई। आजको अध्यायबाट बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाली।